हाइट बढ्दैन है मेरो, मुनिबाट गयो भने।
ल ल ल।
अलिकतिले मिस भयो यार ट्रेन। यत्रो बिदाको दिनमा के गर्थेस् भन त?
अरू होमवर्क गरिरहेको थिएँ।
हेलो गाइस, गुड मर्निङ। आज चाहिँ मैले उठिसकेँ, उठेर नि रुम सफा गरिसकेँ। आवास होमवर्क गर्न लाग्यो? के को होमवर्क हो?
HPCA। Physical exercise.
अक्षर कस्तो छ?
नराम्रो।
किन नराम्रो भयो अक्षर? किन नराम्रो भएको?
तर मलाई डिस्ट्र्याक्ट गरेर।
मैले डिस्ट्र्याक्ट नगर्दा नि नराम्रै हुन्छ। किन भन छिटो, जनता जान्न चाहन्छ छिटो।
तैँले किन रेकर्ड गर्न रिजन चाहियो?
मैले युट्युबमा अपलोड गर्नको लागि।
पाँचवटा रिजन। अनि अर्को रिजन?
मान्छेले हेर्छन् भनेर।
अर्को रिजन?
तिमी पपुलर हुन्छ भनेर।
अर्को रिजन?
तिमी पपुलर भएपछि म नि पपुलर हुन्छ।
अर्को रिजन?
अब एउटा रिजन होइन?
होइन अझै।
मैले चारवटा भनिसकेँ।
10वटा रिजन।
अँ, त्यस्तो।
ल, एउटा last reason.
Last reason, popular भयो भने युट्युबबाट इन्कम आउँछ आवासलाई नि, पैसै पैसा हुन्छ, आवास रिच हुन्छ।
पैसा हुन्छ तपाईँले हुन्छ।
म दिन्छु नि तिमीलाई, पकेट खर्च दिन्छु नि। लौ 10 रुपियाँ मिठाई खाऊ भनेर।
जा तपाईँ 10 रुपियाँ।
10 रुपियाँ त हो नि दिने, त्यहाँभन्दा कति चाहियो? हुँ?
1 मिलियन।
1 मिलियन। आवासलाई 1 मिलियन पैसा चाहियो है। अब यहाँ 1 मिलियन, त्यसो भए हाम्रो चाहिँ 1 मिलियन पैसाको लागि चाहिँ हाम्रो लागि 1 मिलियन सब्सक्राइबर नै चाहिन्छ हामीलाई।
सब्सक्राइब गरिदिनु। अनसब्सक्राइब भन्दै मैले।
अनसब्सक्राइब गर्ने रे आवासले हामीको, ल अनसब्सक्राइब गरिदिनु रे है त। आज चाहिँ हामी कहीँ पनि जाँदैनौँ, घरै बस्छौँ। म चाहिँ काममा जान्छु। स्विमिङ जाने हो? यस्तो आज छैन, के अरे गर्मी छैन आज, जाडो छ। नजाऊ भोलि। म्याउ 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 म्याउ। भोलि त स्कुल छ क्यारे है?
I don't care, म जान्न।
भोलिबाट स्कुल छ। अहिलेसम्म चाहिँ गोल्डन विक थियो, भोलिबाट चाहिँ स्कुल हुन्छ, गोल्डन विक सकिन्छ गाइज। अनि म चाहिँ आज बेलुका 6 बजेबाट काममा जान्छु। अहिले चाहिँ बसिरहेको छु चिलमा, खाना खाएँ, अब एकछिन पढेर बस्छु, अनि त्यसपछि काममा जान्छु। आवाज चाहिँ त्यहाँ पढेर बसेछ, म चाहिँ यहाँ पढेर बसेको। यस्तो छ हाम्रो चाहिँ।
एउटा सेन्टेन्स पनि लेख्नु होइन नि अर्जुन दाइले।
मैले लेख्ने मेरो लेख्ने उस होइन नि आवाज।
अनि किन पेन?
मेरो रिडिङ हो के, रिडिङ। यहाँ क्वेसन हुन्छ दुइटा, यो दुइटा क्वेसनको चाहिँ एन्सर यहाँ हुन्छ, अनि पत्ता लगाउने हेरेर। Japanese is so hard guys, गाह्रो छ। अँ खुबै आफूले पढे छैन क्या अरे, अनि थाहा छैन नि आफूलाई। तिमीले पढ ल, भर्खरै भर्खरै यासुईको खान्जी लेखेर देखाउ, मैले माने ल।
पास गरेको। ल राखिदिनु।
ल होइन नि, यहाँ ल यहाँ।
यहाँ के अरे?
यासुई।
यासी ए, मलाई थाहा थियो।
चिपको खान्जी यासुई। थाहा तिमीलाई थाहा थियो, त्यही भएर लेखा भनेको।
यासीको खान्जी।
आफूले जानेको त बिर्सिन्छ अनि फेरि अझै सजिलो छैन, सजिलै छ गाइज रे।
ए, यो के यसको खान्जी हो?
थाको थाको थाकोको खान्जी।
No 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 no, not थाको।
थाकोकै खान्जी।
मुसीको।
अँ, मुसीको खान्जी यस्तो हुन्न, थाको हो।
मुसीको।
होइन होइन होइन, मुसाको खान्जी हो। ल ल ओके।
If we can see smoke and air is also the same thing, then why can we not see air? Logic.
Logic logic logic, तर बुझिनँ मैले केही नि। ए गाइज, मलाई पिट्न आएको है। हाइट बढ्दैन है मेरो, मुनिबाट गयो भने। मैले अस्ति भन्थेँ नि। ह्यान्डसेक। ओ टफ टफ टफ, फेरि ह्यान्डसेक।
तपाईँले गर्नुहुन्छ मलाई थाहा।
मैले गर्दिनँ, मैले के पनि गर्दिनँ बच्चाहरूसँग। आम्मा।
ल ल ल।
यस्तै यही हो होइन हाम्रो भाइचारा, ब्रदरहुड। ल म गएँ, ल बाई, काममा गएँ।
No bye.
By.
Freak you.
Bye bye. यहाँ आर्यन च्यानलले के काले भाइ, म गएँ काममा, बाई बाई बाई। साथीहरू, म चाहिँ घरबाट निस्केँ, काममा जान भएको। अनि माथि चाहिँ तलमा चाहिँ रेड लाइट बलेर चाहिँ यही बेला म बाटो काटिहाल्छु। पालैमा यहीँबाट बाटो काटिदिन्छु, त्यसपछि जान्छु जान्छु जान्छु। कस्तो दामी बाइक गयो। आज चाहिँ गाडीहरू एकदम धेरै हिँडेछ अनि प्लस मौसम चाहिँ आजको एकदम चिसो मौसम परिरहेको कि, हिजो अस्तिको जस्तो खुल्ला आकाश छैन नि आज, पुरै बादल लागेर कस्तो चिसो अँधेरो टाइपको मौसम। अनि घर फोन गरेको नेपालमा, नेपालमा चाहिँ पानी परेको छ अरे, पुरै चिसो भए पानी आइरह भन्थ्यो। बाबासँग कुरा गरेको थिएँ। सेट, मैले ट्रेन भेट्टाउँछु कि भेट्टाउँदिनँ, स्टेसन आइपुग्नु लाग्यो। भेट्टाउने भन्दा पनि हल्का छिटोको ट्रेनमा गयो भने काममा छिटो पुग्छु नि त। अलिकतिले मिस भयो यार ट्रेन, गइहाल्यो। अब 4 मिनटपछि अर्को आउँछ।
京王線新宿は隣4番線お乗り換えです。
म चाहिँ हाचिदानी स्टेसनमा आएर झरिसकेँ, फेरि पनि टोइलेट जान्छु अनि त्यसपछि चाहिँ जान्छु काममा। यस्तो छ यहाँ चाहिँ। मैले चाहिँ झोला अगाडि भिर्छु कि, जापानमा चाहिँ झोला अगाडि भिर्न पर्छ कि ट्रेनभित्र आउँदाखेरि चाहिँ। झोलालाई अगाडि भिर्यो भनेदेखि पछाडिको मान्छेलाई डिस्टर्ब हुँदैन नि त, त्यही भएर यस्तो छ। ल म चाहिँ अब जान्छु काममा, खाजा खान्छु गएर, अनि खाजा खाएर काममा छिर्छु। हावा डेन्जर चल्छ क्या फेरि यहाँ। मैले चाहिँ खाजा लिएर आइसकेँ। यस्तो छ कुछ। यो चाहिँ काटेको प्याजको पत्ता हो, भात भइहाल्यो। यो चाहिँ खासी वा टेम्पुरा हो, खासमा चाहिँ मासु हो यो चाहिँ। अनि यो चाहिँ उडोन हो, त्यो चाहिँ झोल। यसलाई चाहिँ यसमा डिप गर्ने अनि खाने। खाजासाजा खाइसकेँ। अब चाहिँ ओर्लिने यहाँ एलिभेटरबाट तल जाने, चेन्जिङ रुममा जाने। यो चाहिँ हाम्रो पसलको यता यो के भन्छ मेन गेट होइन, यो चाहिँ स्टाफहरू मात्रै छिर्ने गेट हो, बाहिर चाहिँ यस्तो हुन्छ। अब चाहिँ जान्छु B1। यो चाहिँ हाम्रो चेन्जिङ रुम हो। यस्तो छ, यस्तो छ गाइज। ओके, यो चाहिँ जहिले नि खाली हुन्छ 18 नम्बर। अनि मैले चाहिँ आफ्नो लुगा यहाँ राख्छु क्या। यही हो गाइज मेरो गेटअप। कपाल चाहिँ यस्तो हुन्छ मेरो फेरि जहिले नि पुरा यस्तो गऱ्यो, कपाल चाहिँ पछाडि लामो छ नि त, घाँटी घाँटीमा आउँछ नि त। यस्तै हो। लुगा चेन्ज गर्नु भ्याएँ, अब जान्छु माथि। मेरो चाहिँ माथि नयाँ जुत्ता आएको छ भन्ने सुनेको हो, काम गर्ने बेला लगाउने जुत्ता। एलिभेटर त यहीँ रहेछ, सेकेन्ड फ्लोर। हाम्रो म्यानेजरको अफिस हो, यति सानो छ। म चाहिँ मेरो नयाँ जुत्ता अनबक्स गर्छु अब। वा, सेतो सेतो नयाँ नयाँ जुत्ता। अब नयाँ जुत्तामा आफ्नो नाम लेख्छु अहिले चाहिँ। अहिलेलाई मेरो सिफ्ट सुरु भइसक्नु लागेर म चाहिँ अब यसलाई लगाएर छिरिहाल्छु। भरे फर्किने बेला चाहिँ नाम लेख्नु पर्ला। कस्तो कम्फर्टेबल यार, काम गर्न पनि जाँगर चल्छ। वाह, म चाहिँ काममा छिर्छु अब, कामबाट निस्केपछि भेटौँला।
काम सक्यो गाइस, पसल चाहिँ यस्तो छ हाम्रो चाहिँ, कोही पनि छैनन्। त्यो चाहिँ किचन हो, त्यो मेन गर्ने ठाउँ भयो। त्यहाँनिर चाहिँ मैले गर्छु। यो चाहिँ पेमेन्ट गर्ने ठाउँ भयो। यस्तो निस्क्यो कामबाट। अब तल ट्रेन स्टेसनमा, यो चाहिँ अन्डरग्राउन्ड स्टेसन हो, यसरी अन्डरग्राउन्ड जानुपर्छ। मेरो चाहिँ त्यहाँ आइसी कार्ड चाहिँ चार्ज गर्नुपर्ने थियो क्या। आज चाहिँ के भन्छ, रातो बिदाको दिन छ क्या यहाँ चाहिँ। अनि सधैँ चाहिँ 9:30मा बन्द हुने पसल चाहिँ आज 8:45मै बन्द भयो। अनि अब छिटै निस्क्यौँ, अब गएर सुइका चार्ज गर्छु अनि जान्छु। मेरो ट्रेन पनि आउने बेला भयो क्या। यस्तो गर्ने सुरुमा चाहिँ यो स्क्यान गर्ने राख, यहाँ राख्यो, अनि त्यसपछि यहाँ राख्यो। अनि सुन्नु हो क्या, मैले चाहिँ 500 मात्रै हालेँ गर्ने खोक्ने नि। ओके।
ありがとうございます。
ありがとうございます。छिरे स्टेसनमा अब चाहिँ जान्छु। मेरो ट्रेन आउने बेला जस्तो लाग्छ क्या, ठ्याक्क म चढ्ने ट्रेन आउने बेला भयो जस्तो लाग्छ। ठ्याक्कै आउन लाग्छ क्या, हावा चल्छ क्या डेन्जर ठुलो ट्रेन आउने बेला। ट्रेन चढ्ने बेला भयो, म चाहिँ ट्रेन चढेँ। ट्रेन चढ्ने बेलामा चाहिँ सबै कुरा सकेर आज चाहिँ, आजको दिन लगभग अब सकियो, काम पनि सकियो, फर्केँ। अब हिँड्नुपर्छ। 14 मिनट जति हिँडेपछि घर पुगिन्छ। अब हिँडेर घर जाने हो, त्यति हो। स्टेसन बाहिर चाहिँ यस्तो छ। रातिमा चाहिँ रमाइलो छ भन्ने होला नि, खासै लाइट उज्यालो त्यस्तो चाहिँ छैन क्या। ल गाइज, अब चाहिँ म घर गएर भेट्छु हजुरलाई। गाइज, म चाहिँ घर आइपुगेँ। अब चाहिँ आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ। भाइ राजाको चाहिँ यहाँ बेन्क्यो सिमास हुँदैछ, पढाइ कार्यक्रम चल्दैछ। यत्रो गोल्डन विकमा एउटा केही गरेन, अनि अहिले लास्टमा दिनमा आएर लाज नभएर हेर्न। यत्रो बिदाको दिनमा के गर्थेस् भन त?
अरू होमवर्क गरिरहेको थिएँ।
अरू होमवर्क यति बाहेक मात्र के होमवर्क केही थिएन अरू?
अरू थियो, तपाईँले देख्नुभएको थिएन।
अँ, खुबै। त्यही हो, आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ गाइज। बाई बाई। आवाज बाई बाई भनिदेऊ आजको भ्लगमा।
Bye.
Bye bye.